यसको विषयमा सानैदेखि अब चोर काम नै गर्ने हो होइन। ए चोरै हो, फडाइ हो यो त।
चोरै हो?
गुच्चा खेल्नेतिर पनि गुच्चा चोर्ने होइन।
अँ
अब पल्टनमा सँगै भयो होइन, मेलम्ची ब्यारेक यो छ नि टिपेनीतिर खाल्टी खोलामा सँगै सङ्कटकालमा हेर्नु न, त्यो साथीको पेन्टी चोरेछ, मोबाइलै हालेछ यसले।
टिपिने। अँ
यो लास्ट फडा हो कि यो, एकदम फडा हो।
फटा हो र? तपाईँ र ऊ एउटै ब्यारिकमा हो? कति वर्ष बस्नुभयो?
एउटै ब्यारेकमा हो नि सङ्कटकालमा 2 वर्ष जति बस्यो सङ्कटकालमा।
2 वर्ष तपाईँ र त्यो
अनि 61 सालमा हामी यता काठमाडौँ आएँ।
61 सालमा काठमाडौँ आएको।
त्यसपछि त यो विदेशतिर गएर पैसा कमाएर यो बौलाइरहेको छ यो होइन।
गाडी तपाईँ र ममा गाडी गाडी भिडियो
हामी नेपालमै छ, नेपालमै दुःख दिन दुखीलाई सेवा गरिरहेछ होइन। यो पैसा कमाएर बौलाएर होइन, चोर मान्छे चोर महाफडा चोर बनिरहेछ कि।
अँ क्यानाडा भनेर यो छ चाहिँ कहाँ यो?
यो क्यानाडा होइन मलेसियामा हो यो, मलेसियामा यो भाँडा माझ्दै होला कि, कहाँको क्यानाडा पुग्छ यो खाते हो नि।
हो र? हो र?
फटाएर चाहिँ
फडा लास्ट फडा यो हो।
हो?
त्यस्तो भए क्यानाडा भन्यो अनि त्यो मलेसियामा हालिदिन्छ मान्छेलाई।
अनि मलेसियामा हो,
तपाईँसँग 2 वर्ष एउटै ब्यारिकमा बसे।
एउटै ब्यारेकमा सङ्कट।
पेन्टी चाहिँ कसको चोर्या नि?
एकजना अर्को मेरो साथी थियो होइन, ऊ चाहिँ भर्खर आएको थियो त्यहाँ।
अँ
अनि उसको एकदम राम्रो ब्रान्डेड किनेर पठाएर छ होइन, उसको मम्मीले काठमाडौँबाट।
अँ
अनि उसले त चोर दिएछ, उसको बिचरा गाउँमा लाउने भए पेन्टी थिएन होला सायद होइन, चोर दिएछ कि यसले।
अँ
गाउँमा छ भने चोर्यो, चोर्ने बानी चोरिहाल्यो।
फटा चोरै
त्यसको नाम चाहिँ वास्तविक के हो?
यो मुसे भन्छ है गाउँतिर त, मुसे दाँत यस्तो गरेको छ नि त होइन, मुसे है मुसे भाइ भन्थेँ मैले चाहिँ।
मुसे? अँ
यो चाहिँ लास्ट फटा हो कि
ए अर्पण केसी होइन?
होइन, यो मुसे हो कि।
नाममा मुसे
हाम्रो सिन्धुपाल्चोक र दोलखा त सँगसँगै हो नि, छेउछेउमा छ।
अँ
अनि आउने जाने त भइरहेको थियो, चरीकोटतिर नि गएको हो यसले लगेको।
अँ
ए मा फटा कहाँ कहाँ जाने, दुनियाँको दुनियाँको चेलीबेटीको होइन बोलाउने है, कहाँ कहाँ लाने यसले।
अँ ए तपाईँ त्योसँग गाउँमा गएको? अँ
फटा के एकदम लास्टै फटा हो।
मलेसियामा बिरालो
यो मलेसियामा हो कि अमेरिका होइन, के अरे क्यानाडा होइन,
यो भनेपछि यसको नाम गाउँमा मुसे छ।
मुसे हो यो। दाँतै यस्तो छ नि त, हेर्नु त
दाँत होडे पनि भन्छ त।
हो।
त्यो फिक्निसजी चिन्नुहुन्छ? फिक्निसजी उसले त दाँत होडे अनि के के लाटाको बाउ के के नाम राखिदिएर रहेछ त। हजुरको घर चरीकोट हो? तपाईँको घर कहाँ अरे भनिदिनु न।
मेरो चरीकोट हो यही हो।
चरीकोट हो? ए तपाईँको गाउँलेको हो?
यो गाउँले हो नि, यो साथी हो अनि होइन।
ए खत
चरीकोटमा त्यहाँ कति अब साथीहरू छ होइन, यो चाहिँ लास्ट बिग्रेको हो कि, अनि त्यहीँबाट लखडेको पनि हो सायद पछि त होइन।
गाउँमा के, गाउँमा तलमाथि के?
गाउँमा यो चेलीबेटी समाउने यो सङ्कटकालमा होइन, अब आर्मी भन्ने हरेक फटा काम गर्ने कि यसले।
अँ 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 ल भनेपछि ल thank you so much तपाईँलाई।
त्यो त भनेर
ल नेपाली ब्रो सरलाई पनि, हाम्रो ज्वाइँ साहबलाई पनि अब सोध्दैछौँ। ल थाहा भयो त। ल उसकै पल्टनको मान्छेहरूले यस्तो भन्छ उसलाई, अनि गतिलो मान्छे रहेछ उसकै पल्टनको हो त्यो सबै। ल ए उसकै पल्टनको मान्छेहरू
पल्टाउनु रहेछ भनेर सब नाम दिइदिने खाइदिने, साथीभाइ नाम दिइदिने खाने, त्यही हो।
मेरो पल्टनको है अर्को छैन। पैसा कमाउनु पर्न त नि।
पैसा कमाएर हुन्छ।
ल नमस्ते नमस्ते नमस्ते। म त फेरि जब दुःख पर्छ नि आउने मान्छे हो नि त, फेरि के पर्यो समस्या हुन्छ मैले के गर्नु पर्यो?
thank you. तपाईँको साथी रहेछ नि त्यो के अर्पण केसी मोबाइल चोर, अनि सँगै पल्टनमा जागिर खाएर तपाईँ त अनि सम्झाउनु पर्दैन भने त्यस्तो चोरको सङ्गत गर्ने तपाईँ अबदेखि नगर्नु है।
हो मोबाइल चोर भने हो हो। अब यस्तो है
तपाईँले अस्ति नैतिर मेरो साथी साथी भनेको हो कि होइन? साथीले देखाएन मोबाइल चोर पेन्टी चोर पनि साथी हुन्छ।
तपाईँ यार, अब अर्पणलाई यस्तो, अर्पण म त सुध्रिसकेँ त।
तपाईँ सुध्रिने नसुध्रिने अब त्यस्तासँग सङ्गत नगर्नु है।
ल
त्यस्ता दाँत होडे दाँत यस्तो फाटे उहाँ 1 करोड कमाउँछ भनेर फुर्ती लाग्छ हाम्रो एक दुईजना साथीहरूलाई। 1 करोड, म त विदेशमा 1 करोड कमाउँछु होइन, तिमीहरूको ज्याकेट रे ए उसको त 2-3 करोडको, त्यस्ता फुर्ती लाउने नेपालीसँग थट। त्यो तपाईँको के वास्तविकमा के हो तपाईँ त्यो दुईजनाको भन्नु त?
अब यस्तो, अब हामी सँगै साथी हो होइन, के अरे ब्यारेकको साथी त
अँ चोर हो कि होइन?
चोर मैले भनिदिइसकेँ नि त नि, महाचोर फडा अर्का नाम लिएर भाइरल हुनलाई के राम्रो राम्रो हुन्छ नि त नि।
त्यो भाइरल हुनको मेरो नाम लिएर?
अब कुनै पनि व्यक्तिले मेरो नाम लिएर भाइरल हुन्छ नि, त्यो के त्यसलाई त्यो पूजा नि त हामीले, त्यो चोर हो, महाफटा अपराधी हो त्यो भन्न चाहन्छु। नेपाली ब्रोको हो न।
ल ठिक छ। तपाईँ अहिले वास्तविकमा मेरो ज्वाइँ चाहिँ अब लाइनमा आएको हो तपाईँ?
आएपछि अब यस्तो छ अब ल ल thank you, take care.
ल एकचोटि हात गरौँ नि त। ल
ल ल लोड गरिदिइहाल्यो भिडियो।
बाबाले आयो त्यो
ब्रो यार के छ यार, हेत्तेरी खा यार।
अहिले तपाईँले मिडियामा बोले हो त होइन नि।
सबै बोल्दै क्यामेरा मैले मेरो हेर्नु नि, मेरो हेर्नु है।
184 जनाले हेरेको छ।
यो त हाँसे मान्छेहरू मुर्छा पो हाँसेर
जिग्री साथी हो यार मेरो पहिल्यैदेखिको नेपाली ब्रो यार, एकदम माया लाग्छ मलाई।
त्यो दाँत होडेसँग सङ्गत नगर्नु है।
छैन, सँगै छैन त्यो बिचरा
दाँत नेपाली ब्रो मेरो त एकदम पल्टनको साथी भन्दै थियो त अस्तितिर त।
भन्दै थियो बिचरा त्यो दशा लागेको हेरिसक्यो नि 25
दसैँ आयो
त्यसले
केजी हेरिसकेपछि
केटोलाई है
यसको भोलि यसको
चाहिँ। अनि अहिले चाहिँ वास्तविकमा त्यो चाहिँ तपाईँकोमा कति सयजना मान्छे छ?
700
सबैजनालाई भनिदिनु अर्पण केसी भन्नेको चाहिँ दाँत फाटेको चाहिँ भिडियो आयो भने मोबाइल चोर र पेन्टी चोर भनेर नाम हानिदिए हुन्छ उसलाई, अरू केही गर्नु पर्दैन।
यहाँ आइरहेको त आवाज तपाईँले भनेको सुनिरहेछ।
ए तपाईँको सबै भ्युवर्सहरूलाई भनिदिनु अर्पण केसी भन्ने मान्छेको चाहिँ त्यो आयो भने कहिलेकाहीँ मोबाइलमा हेर्दा त्यसको नाम चाहिँ मोबाइल चोर हो। अहिले नेपाली ब्रो चिन्नुहुन्छ?
हजुर हजुर चिन्छु, भिडियो देखिरहेको।
हो, नेपाली ब्रो आउँदैछ, उसको विषयमा खण्डन गर्नको लागि बाहिर आइपुग्यो होला। हेर्नु त बाहिर होला। नेपाली ब्रो पनि आइसकेको छ। वास्तविकमा अर्पण केसी भनेको चाहिँ एक नम्बरको चोर हो, दलाली। र त्यसरी के तपाईँको मलाई यहाँ जे पाइदिएँ भने चाहिँ आज त्यसको घ्याउ फो गरेँ मैले लामा भाषाबाट।
खतरा झगडा पऱ्यो है क्या तपाईँको?
ल सबैजनाले ट्याप ट्याप गर्नुहोस् त एकचोटि सक्दो।
म्युट हानिदिएँ गाइज। ल डबल ट्याप हान्नु, कन्ट्रोभर्सी कुरा नगर है ब्रो। म त गर्दिनँ, उहाँले जे भन्नुहुन्छ उहाँलाई भनाइदिउँ। सो म त्योमा घुस्दिनँ, मेरो आफ्नै छुट्टै कन्टेन्ट हो, मलाई कन्ट्रोभर्सी गर्नुको जरुरत पनि छैन गाइज। दाइ सन्दीप भाइ स्यान्डी डान्सर
ल ट्याप ट्याप गर त साथीहरू।
म बोलेर गाइज गेम खेल्ने हो, गेम त गिफ्टिङ पोइन्ट इन्टु 2 भए ल साथीहरू टक्क गिफ्ट हान्नु पऱ्यो कि इन्टु 2 हुन्छ यहाँ, जे जे गिफ्ट हाने पनि डबल भएर आउँछ।
आएको आएको
सो गिफ्ट हान्नुहोस् है, हामीले टक्क हराउनु पर्ने हुन्छ।
ए ल यहाँ हाम्रो यता आइसक्नु भयो। एकचोटि तपाईँलाई मैले म्युटमा राख्छु ल।
ए खाना खाइसक्यो, मैले खाना खाइसकेँ, हजुरले खानुभयो।
ल
सो डबल ट्याप हान्नु
तपाईँको विषय अब तपाईँलाई यहाँ ट्याक्कै सोध्नु पर्यो, आउनु
दाइ। सन्दीप भाइ देखेर तेरो दाइको औरा देखिरहेको।
लाइभमा छ है।
अहिले
One viewer complete mission turn total 20 point contributed.
ल hello
को नेपाली ब्रो यार, बोल्दा बोल्दा
ल
म त यस्तो फेरि आफ्नो दल आफ्नो आउने कि म आफ्नै
Nepali bro हेर
अँ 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 तपाईँको साथी हो कि होइन त्यो अनमोल के अर्पण केसी भने?
व्यापार बिजनेस छ होइन, मनमा पाप नभए मान्छे हो। दिनमा 10वटा गाडी बेच्छु मैले, पैसा मलाई केही पनि होइन मेरो लागि। तर जब आउँछ नि अब ऊ यस्तो क्या, ऊ र म चाहिँ एउटै गाड पनि हो होइन। अब मलाई उसँग त्यस्तो दुश्मन केही पनि छैन।
अँ
अब तपाईँ खास अब ऊ अहिले क्यानाडामा छ, एकदम मेरो साथी।
अँ
अब जहाँ अब उसले किन यसरी नै अब के अरे टक्कर लिइरहेको छ त्यो कुरो मलाई पनि बुझ्न गाह्रो भएको छ होइन।
ऊ त्यो चोर हो कि होइन त्यति भनिदिनु बास।
चोर फटा अब हामीले लाइभमा भनिसकेको छ होइन, त्यो सबै कुराहरू भन्नु जरुरी छैन।
अँ
अब म उसलाई के भन्न चाहन्छु भने मैले भिडियो लोड गरेको छु, कति 22,000 कति हेरेको मेरोमा। अब यो लफडा पर्नुभन्दा बरु होइन आफ्नो गल्तीहरूलाई स्वीकार्नुहोस्,
आगेलाई रोटी हो।
अँ
अनि त्यसपछि त्यही हो, के भन्न चाहन्छु, लफडा नपर्नु
गिफ्टिङ पोइन्ट टार्गेट 70 छ साथीहरू। ल 70
अँ
होइन, लफडाहरू बोल्दाखेरि पछि आफ्नो लफडा होला होइन।
गिफ्टिङ पोइन्ट पुऱ्याइदिनु त ल 30 सेकेन्डमा। ल सबैले डबल के अरे गिफ्ट हान्नु न कसैसँग छ भने।
अँ
अरू मैले के सहयोग गर्नु पर्यो ल भन्नु।
मलाई केही
70 छ है गिफ्ट टार्गेट।
मैले 12 मिलियन भएको मेरो आफ्नै आइडीमा हालिदिएको छ अर्पणजी आयो
गरेर
के हो मान्छे त अरे भाइ, औरा देखेर हो भाइका औरा भाइका।
गरेर भ्युज कमाउनु गरायो भए
खै गाइस गिफ्ट हान्नु न, गिफ्ट 70 है, 70 पोइन्ट पुऱ्याउनु पर्छ हामीले।
ल ल लगाइदिनु।
70 पोइन्ट है, बल्ल 5 पोइन्ट भयो यार। त बिजनेस हो यिनीहरूको रे, देशीका छोड्दै
के छ राम्रो छ? दलाल ब्लक गरेर के गरेर त्यो मान्छे के भनेर हालिरहेको
could not reach the target shit man.
यहाँ माया कसम यहाँहरूले कति पेलिरहेको छ भने
ल तर जित्दिउँ न हौ, जित्दिउँ,
होइन, भिडियो केटा पर्दैन, उनीहरू साथीहरू सब मिल्छ, हामी सँगै हो।
देखाइदिउँ न हाम्रो
तर माथि उसलाई कुनै कोही मान्छे खै
सुनिरहेको
कसले खोलिदिएको छ ल,
म्याडम।
त्यसले त्यसरी बनाएर हाल्नु रहेछ क्या। यिनीहरू
अनि त्यसलाई अब के हामीले अब के गर्न पर्ने हो त वास्तविकमा भनिदिनु।
अब उसलाई भाइरल हुन आएको भए नो प्रब्लम, हामी भाइरल गराइन्छौँ, हामीसँग धेरै कन्टेन्ट छ भाइरल गराउनु, किन हामी लगभग
अँ
राम्रो बोल्दा फेरि ब्लक
2021बाट भाइरल भएको मान्छे हो, स्टिल भाइरल छौँ।
अँ
तर अरूको नाम लिएर यस्तो गर्नु राम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई।
त्यो वास्तविकमा आर्मी हुँदाखेरि तपाईँको साथी हो कि?
आर्मी त आर्मी हो नि बुढा, के अरे जेठा साथी सँगै तालिम गरेको, ऊ पनि बिचमा के अरे क्यानाडाको भिसा लाएर गयो।
तपाईँले भनेको त्यो मोबाइल चोरेको भने चाहिँ हो कि होइन खास वास्तविक?
अब यस्तो हुन्छ, अब त्यो बेला यस्तो मोबाइल चोरेको हो कि भन्दाखेरि अब आर्मीहरू सबै चोर हुन्, बलात्कारी पनि हुन्। तपाईँको बहिनीको कुराहरू नि यहाँ अर्कोसँग हिँड्बिसिक मलाई बलात्कार हालेको छ, त्यही भएर मेरो लागि सब आर्मी सब चोर फटा हो, कोही ठिक छैन, सब फटा हो त्यो।
त्यसो नभन्नु न, तपाईँ पनि आर्मी हो त पहिला।
म त अनि म पनि फटा हो त अनि, म त राम्रो मान्छे त अनि, म त कहाँको राम्रो मान्छे हो त म त। र त्यो कुरा छ नि, उसको अर्पणको के भने मैले यहाँ लाइभमा अहिले कतिजना हेरेर
अहिले यताउति गरेर लगभग 900 जनाले हेरिरहनु भएको छ।
ल अर्पणलाई म के भन्न चाहन्छु भने प्लिज यार, अर्पणलाई के भन्न चाहन्छु भने अब यो लफडा नपरौँ होइन, बरु के हेल्प गर्नुपर्ने छ हामीले गर्छौँ, तपाईँले पनि हामीलाई गर्नु, सहकार्य गरौँ।
भिडियो बनाऊ।
अब यो अर्काको व्यक्तिगत कुरा मात्रै अब लडाइँ लुडु गरेर हिँड्नुभन्दा यो आफ्नो रेसमा काम गर्ने हो। र फेरि मैले चाहिँ फेरि हाम्रो अब जेठालाई
त्यसले हामीलाई सक्छ त?
असम्भव कुरा हो त्यो।
त्यसले दुई तिनवटा भिडियो भाइरल बनायो भन्दैमा त्यसले हुन त त्यो नेपाल आउँछ आउँदैन भन्ने कुरा हो क्या।
नेपाल त ऊ आउँदैन, नेपाल आउने नेपाल आउने नेपाल आएको
किन बुहारी समातेर हिँड्यो भन्छ त?
उसले बुहारी, आफ्नै बुहारी।
होइन, काका बाउको ठुलो बाउको छोरी समाएर हिँड्यो अरे।
त्यो त यसो मैले देखाएको छ समाज, अब त्यसले समात्नु त समातेकै हो। हेर्नु तर बुहारी समाते हो कि आफ्नै बुढी समाते हो कि केटी समाते हो, त्यो चाहिँ विस्तृत जानकारी बुझ्नुपर्छ। हेर्नु
पहिला सँगै थाहा चाहिँ थियो तपाईँलाई?
अब हामी सँगै खाएर हिँडेको गेस्ट हाउसमा त्यो एक दुईजना केटीहरूलाई चाहिँ सड्काएको भन्ने कुरो चाहिँ मैले विस्तृत जानकारी थाहा पाएको होइन। अब भोलि अब सुन्नु न, उसलाई भाइरल हुनु मन छैन हामी गरिदिइहाल्छौँ नि, उसलाई भाइरल हुनु मन छैन नो प्रब्लम, तर उसले सहन सक्नु पऱ्यो।
ए भोलि
जेल नेल दण्ड के डाम के दण्ड भेग
भोलि समाचार आयो भने चाहिँ अनि फेरि बिहोस भएर ढल्ला।
त्यो त सहन सक्नु। हेर्नु त हाम्रो, हेर्नु त तल हेर्नु। त्यही भएर ल यो लाइभमा के भन्न चाहन्छु, अर्पणजी आर्मीको कमान्डो, अमेरिकन कमान्डो गरे उसले, मैले पनि त्यही गरेको एउटै पल्टनको। अब यस्तो अरूको कुरा गरेर आफू भाइरल हुनु हुँदैन, आफ्नो उसले गर्ने, आफ्नो मनमुटुले गर्ने हो। अब मलाई हेर्नु अब रेस्लिङ फिल्डमा मेरो कति दुश्मन, तर अरू रेस्लर म जस्तो होइन नि त, अरूले खेल्ने मेरो डिफ्रेन्ट हो। म मेरो आफ्नो कम्पनी हो, मेरो मन लागेको गर्छु म, अरूसँग हात जोड्ने पर्दैन। देख्नु नि त हजुरले,
वास्तविकमा तपाईँको साथी कति वर्षसँग हो?
हामी सँगै 5 इयर्स बसे हो, लडाइँसँगै लडेको।
सँगै 5 वर्ष। अनि के घर जाने बेलामा फेरि उहाँ पनि सँगै हुनुहुँदो रहेछ, उहाँ पनि त्यही पल्टनको हुनुहुँदो रहेछ होइन?
उहाँले ल्याउनु न के हो
उहाँले त हेलो सर आउनु नि, तपाईँ त फ्रेन्ड हो, तपाईँ पनि बोलिदिनु पऱ्यो नि त, आउनु त। त उहाँ त पहिल्यैदेखि
एउटै पल्टन हो तपाईँ?
हो नि, तिपिनेको ब्यारेकमा सँगै रहेछ नि त दुईजना।
मेरो पनि लाइभ राखिदिनु,
ल लगभग तपाईँहरूको अब 1000ले हेरिरहेछ त्यो अर्पण।
मेरो पनि राखिदिनु।
ल अर्पण भन्ने मान्छे चाहिँ तपाईँ के हो त? तपाईँहरू एउटै पल्टनको सबैजना होइन?
हजुर
अब उहाँ पनि पल्टनकै आउनु भएको रहेछ। तपाईँको उसको विषयमा तपाईँलाई के के थाहा छ भन्नु ल?
उसको विषयमा सानैदेखि अब चोर काम नै गर्ने हो होइन।